नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। समसामयिक विषयमा छलफल गर्ने, विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम समय सन्दर्भको आजको अङ्कमा हामी एउटा महत्त्वपूर्ण विषयमा छलफल गर्नेछौँ। खास गरेर सरकारले चुनावको मिति, स्थानीय तहको चुनावको मिति घोषणा गरिसकेको छ र विभिन्न चरणमा चुनावको आफ्नो ढङ्गले प्रचारबाजी पनि कतिपय दलहरूले, ठुला दलहरूले गरिसकेका छन् भने खास गरेर मधेस लगायतका दलहरूले, मधेस केन्द्रित दलहरू र विभिन्न सरकार राख्ने दलहरूले भने यसमा विपत्ति जनाउँदै आएको छ, आपत्ति जनाउँदै आएको छ र खास गरेर स्थानीय चुनाव हुन सक्दैन भनिरहेको छ। खास गरेर यी चुनाव हुन सक्दैन भन्ने आधारहरू के हुन सक्छन्? खास गरेर स्थानीय तहको निर्वाचन नभएको पनि हामीसँग करिब करिब 2 दशक हुन लाग्यो। यो अवधिमा स्थानीय तह वास्तवमा जनप्रतिनिधि बनेको छ। यो परिस्थितिमा चुनाव हुन जरुरी छ कि छैन भन्ने विषयमा पनि आज हामीले छलफल गर्नेछौँ। छलफलका निम्ति मैले नयाँ शक्ति पार्टी नेपालका राष्ट्रिय मामिला संयन्त्रको संयोजक परशुराम तामाङलाई स्टुडियोमा निम्त्याएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मैले अलिकता पृष्ठभूमिमा पनि भने, खास गरेर चुनावको मिति घोषणा भइसक्यो, खास गरेर चुनावको कार्यतालिका नै सार्वजनिक भइसक्यो। खास गरेर 16 गते त उम्मेदवारी दर्ता गर्ने नै छ, 2074 साल वैशाख 16 गते। यो बेलामा तपाईँहरू भने यो चुनावको विरोध गरिरहनु भएको छ, किन हो?
होइन, नयाँ शक्ति पार्टीले चुनावको विरोध गरेका छैन। हामी चुनावलाई, निर्वाचनलाई लोकतन्त्रको मेरुदण्डको रूपमा बुझ्छौँ। त्यसकारण चुनाव आवश्यक छ, तर चुनाव गर्ने वातावरण छैन। त्यसकारण हाम्रो सरकारसँग, सत्तामा भएका पार्टीहरू र प्रतिपक्षसँग हाम्रो आग्रह के हो भने चुनावको वातावरण बनाइनु पर्दछ। त्यसकारण चुनावका विरोधी होइनौँ।
त्यही त, चुनावको वातावरण भने चाहिँ के? तपाईँहरूले भन्नु खोज्नु भएको चाहिँ खास गरेर असन्तुष्टहरूलाई पनि सहमति ल्याउनु पर्यो भन्नु खोज्नु भएको हो?
हामी एकदमै स्पष्ट रूपमा हामीले के भनेका छौँ भने यो चुनावको वातावरण बनाउनको लागि 6वटा कुराहरू आवश्यक छ। पहिलो कुरा के हो भन्दाखेरि चाहिँ अझै पनि तपाईँको चाहिँ आदिवासी जनजाति र मधेसी समुदाय आन्दोलनमा छ र त्यसमा तपाईँको चाहिँ मधेसमा होइन 50-60 जनाको चाहिँ शहादत भइसकेको छ, मृत्यु भइसकेको छ र अहिलेसम्म पनि त्यसलाई सम्बोधन गर्ने काम गरिएको छैन। त्यसो हुँदा पहिलो कुरा के हो त भन्दाखेरि चुनावको वातावरण बनाउने हो भने असन्तुष्ट पक्षहरूसँग वार्ता गर्ने र त्यसलाई संविधान संशोधन मार्फत सम्बोधन गरिनुपर्दछ। यो पहिलो कुरा हो। दोस्रो कुरा के हो भन्नुहुन्छ भने अहिले पनि स्थानीय निकाय र प्रदेशको तपाईँको सीमाङ्कन टुङ्गेकै छैन। स्थानीय निकाय र प्रदेशको तपाईँको चाहिँ सीमाङ्कन नटुङ्गिकन कसरी संविधान के अरे तपाईँको चाहिँ निर्वाचन गर्ने? त्यसकारण यो दोस्रो कुरा हो। त्यसकारण साँच्चैको निर्वाचन चाहेको हो भने स्थानीय निकायको भन्नुहोस् अथवा कुनै पनि तहको चाहिँ निर्वाचन चाहेको, सरकारले चाहेको हो भने सबभन्दा पहिलो त सीमानाकै कुरा टुङ्ग्याउनु पर्यो, सीमाङ्कनै सङ्ख्याकै कुरा टुङ्ग्याउनु पर्यो। यति बेलासम्म पनि स्थानीय निकायको मितिको घोषणा भइसक्यो तर सीमाङ्कन टुङ्गिएको छैन भनेपछि यो त तपाईँको चाहिँ अलमल्याउने कुरा भयो। तेस्रो कुरा चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि चाहिँ अब निर्वाचन अहिले के देखियो भन्दाखेरि चाहिँ सत्ता स्वार्थको लागि निर्वाचनको कुरा आयो। किन भन्नुहुन्छ भने चैत्रको अन्त्यमा त तपाईँको चाहिँ माओवादीले काङ्ग्रेसलाई सरकार हस्तान्तरण गर्ने हो। सरकार हस्तान्तरण गर्नुभन्दा अगाडि स्थानीय निकायको निर्वाचन गर्ने सहमति थियो भन्ने कुरा सुनिन्छ। अब यसो हुँदाखेरि चाहिँ साँच्चैको तपाईँको संविधानलाई कार्यान्वयन गर्ने ढङ्गले निर्वाचन होइन कि सत्तालाई कसरी होइन हस्तान्तरण गर्ने कि नगर्ने भन्ने अर्थमा चाहिँ र चाहिँ अहिले निर्वाचन चाहिँ एउटा दाउको रूपमा मात्रै आयो भन्दा त निर्वाचन गर्ने उद्देश्य पनि देखिएन, सत्ता लम्ब्याउने खेलको रूपमा चाहिँ निर्वाचन आइरहेको छ। त्यसो भएको हुनाले साँच्चै नै तपाईँको चाहिँ निर्वाचन गर्ने हो भने अब सत्ता कसको नेतृत्वमा निर्वाचन गर्ने भन्ने होइन क्या। यो मुलुकका लागि निर्वाचन आवश्यक छ। निर्वाचन स्वच्छ होइन, धाँधली रहित निष्पक्ष ढङ्गले गरिनुपर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। त्यसो हुँदा त सर्वदलीय सरकारको आवश्यकता देखिन्छ। किन भन्दाखेरि यो सत्तासँग नजोडिएको भए, निर्वाचन नजोडिएर निर्वाचन एउटा नियमित प्रक्रिया अन्तर्गत आएको भए हामी यसलाई सहज रूपमा स्वीकार गर्न सक्थ्यौँ, तर त्यो रूपमा त छैन यो। र के पनि हो भन्दाखेरि निर्वाचन अहिले जुन हुन गइरहेको छ यो तपाईँको निरन्तर नियमित रूपमा हुने निर्वाचन होइन। यो त नयाँ संविधान बनिसकेपछि पुनर्संरचना होइन, राज्यको पुनर्संरचना गरेपछि हुने निर्वाचन हो। भनेपछि यो निर्वाचनलाई अरू सदा गरिने निर्वाचन जस्तो ठानिनुहुन्न। त्यसो भएको हुनाले यो चाहिँ 18 वर्ष भएन या 15 वर्ष भएन भन्ने कुरा होइन। मूल कुरा के हो त भन्दाखेरि यो त पुनर्संरचनाका प्रक्रियालाई तपाईँको होइन के अरे संस्थागत गर्ने चाहिँ निर्वाचन हो। त्यसो भएको निर्वाचनलाई हलुको रूपमा लिनु हुँदैन। त्यसो हुँदाखेरि चाहिँ के हो त भन्दाखेरि राष्ट्रिय सहमतिको सरकार अथवा सर्वपक्षीय सरकारको आवश्यकता हामीले महसुस गरेको छौँ। अर्को चाहिँ कुरा के हो भन्दाखेरि यो 3-3 महिनामा 6-6 महिनामा तपाईँको सरकार चल्ने को खेल भइरह्यो। यसले गर्दा मुलुक त विकास र समृद्धितिर त जानै पाएन होइन। आम युवाहरू चाहिँ विदेश पठाउने अनि यहाँ बसेर बुढाखाडाले चाहिँ देश चलाउने हो भने यो देशको तपाईँको चाहिँ कहिले यो देश अगाडि बढ्छ त? त्यसो भएको हुनाले हामी अहिलेको कुरामा पुगेको छौँ भन्नुहुन्छ भने खास गरी नयाँ शक्ति पार्टी चाहिँ अब यो देशमा साँच्चै विकास र समृद्धि नै लैजाने हो भने चाहिँ सरकारको स्थिरता आवश्यक शर्त हो। त्यसको लागि चाहिँ कार्यकारी तपाईँको प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र यो चाहिँ एकदम समानुपाती पूर्ण रूपमा समानुपाती संसदको आवश्यकता छ। त्यो पनि अब सम्बोधन गरेर जानुपर्ने बेला भएको छ भन्ने लाग्छ। अर्को चाहिँ के हो भन्दाखेरि चुनाव अत्यन्त खर्चिलो हुँदै गएको छ। एउटा तपाईँको गाविसको लागि होइन करोडौँ खर्च गर्नेहरू पनि देखियो। अब त तपाईँको चाहिँ एउटा निर्वाचन क्षेत्र जित्नलाई करोडौँले नपुग्ने खालको अवस्था बनाएको छ भने यस्तो चुनावले तपाईँको साँच्चैको लोकतन्त्र दिन्छ कि दिँदैन भन्दा त के हुने भने जिन्दगीभर राजनीति गर्ने चाहिँ पाखा पर्ने भयो। तपाईँको अब यो जे जे गरेर हुन्छ पैसा कमाउने मान्छेले चुनाव जित्ने भयो क्या। अब भनेपछि अब तपाईँको एउटा ठुलो समस्या छ नि त।
भनेपछि अब के गर्ने भन्ने कुरा हो नि।
त्यसो भएको हुनाले अहिले 3 चोटि हामीले चुनाव गर्ने, स्थानीय निकायको एकचोटि, प्रदेशको एकचोटि र केन्द्रीय संसदको गर्ने हो भने त मुलुकको ले खर्च पनि धान्न सक्दैन। त्यसो हुँदाखेरि हाम्रो मान्यता के हो भने तिनै तहको निर्वाचन यो सबै कुराको व्यवस्था गर्ने, बरु 3 तहको निर्वाचन एकैचोटि गरियो भने खर्चको दृष्टिकोणले चाहिँ कम खर्चिलो पनि हुन्छ, कम समय पनि लाग्न सक्छ। अर्को चाहिँ के हो भने यो जुन तपाईँको चाहिँ पैसा किनबेच हुने यो सारा कुरा छ नि, अनि चाहिँ पार्टीहरूले चाहिँ पैसा उठाएर होइन खर्च गर्ने छ, बरु एउटा नियम बनाउनु पर्यो, एउटा चाहिँ तपाईँको शर्त बनाउनु पर्यो, त्यसको क्राइटेरिया बनाउनु पर्यो। बरु राज्य कोषबाट पार्टीहरूलाई तपाईँको चाहिँ खर्च दिने, तर होइन कुनै पनि व्यक्तिले चाहिँ तपाईँको अरू खर्च गर्न नपाउने भन्ने एउटा नयाँ बनायौँ भने यसले निर्वाचन स्वच्छ पनि हुन्छ। अहिले चाहिँ आन्दोलन रहेको आन्दोलन चाहिँ तपाईँको होइन तपाईँको चाहिँ समाधान पनि हुन्छ अनि मुलुक एउटा नयाँ दिशामा जान्छ। त्यस कारण यो चाहिँ कन्डिसन पुरा गर्नुपर्छ भन्ने मान्यता हो।
त्यही त यो शर्तहरू अगाडि सारिराख्दा नि परशुराम सर, खास गरेर यो शर्तहरू तपाईँले अगाडि सारिराख्दाखेरि यो कारणले त्यो कारणले निर्वाचन हुन सक्दैन भनेर भन्ने कि निर्वाचनको तयारी गर्ने भन्ने कुरा हो कि? खास गरेर निर्वाचनको तयारी नगर्दै गर्दाखेरि भोलि गएर तपाईँहरूको पार्टीले प्राप्त गर्ने मत पनि गुम्दै जाला, अहिले तयारी गर्नेहरू म्यासिभली अगाडि बढ्दै जाला होइन, परिस्थिति त्यो पनि होला नि है। त्यतातिर तपाईँहरूको ध्यान छ कि छैन?
होइन, हामीले त्यो कुरा पनि बुझेका छौँ र हाम्रो ध्यान गएको छ। किनभने मैले अघि नै भने निर्वाचनको लागि हामी फेस गर्न तयार छौँ, तर सवाल यो चाहिँ निर्वाचन होस् भन्ने मात्रै त होइन नि। मुलुकमा शान्ति स्थापना हुनु पर्यो होइन, मुलुक चाहिँ तपाईँ अब चाहिँ समृद्धिको बाटोमा जानु पर्यो, विकासको बाटोमा जानु पर्यो। त्यसकारण सधैँ यो तपाईँको चाहिँ यो मुलुकलाई सङ्क्रमणकालीनमा राखिरहने त होइन,
त्यही त, तपाईँहरू निर्वाचनको माहौल बनाउनु त तपाईँहरूको पनि भूमिका हो नि है। खास गरेर तपाईँहरू किन चाहिरहनु भएको छैन?
होइन त्यही भएर
खास गरेर अरूको कुरालाई बोकेर हो कि आफ्नै कुरालाई अगाडि सारेर हो? तपाईँहरू आफै आफै अल्झिराखेको जस्तो देखियो कि होइन?
होइन, अल्झेको होइन, यो निर्वाचनको माहौल बनाउनकै लागि हो होइन। निष्पक्ष रूपमा, शान्तिपूर्ण ढङ्गले, तपाईँको धाँधली रहित रूपमा र खास गरिकन अहिलेको जुन एउटा एक खालको विद्रोह त छ नि त होइन, आदिवासी जनजातिहरू चाहिँ सडकमा आइसकेको अवस्था आउने अवस्थामा छ, मधेसमा तपाईँको चाहिँ सडकमा आइसक्यो, हाम्रै आफ्नै पार्टीका कार्यकर्ताहरू पनि चाहिँ सडकमा आएका छन्। भनेपछि हाम्रो चाहना के हो त भन्दा यी सबै समस्यालाई सम्बोधन गरियो भने मात्रै मुलुकमा चाहिँ होइन स्थायी शान्ति आउँछ अनि मुलुक चाहिँ एउटा नयाँ बाटोमा जान सक्छ। होइन भने तपाईँको चाहिँ संविधानको सर्वस्वीकार्यता नै अहिले नेपालको सबैभन्दा महत्त्वपूर्ण प्रश्न भयो भन्दाखेरि चाहिँ यी सबै समस्यालाई सम्बोधन नगरी के मुलुकलाई तपाईँको चाहिँ यो सङ्कटमा राखिरहने अनि सङ्कटमाबाट फाइदा लिने। त्यसो भएको हुनाले हामी एकदम स्पष्ट के हौँ, के कुरामा छौँ भन्दाखेरि हामी राजनीति मात्रै गरिरहेको छैनौँ।
अरूलाई चाहिँ तपाईँ भएको समस्यालाई बल्झाएर आफ्नो पार्टीमा फाइदा लिउँ भन्ने पक्षबाट हामी सोचिरहेको छैनौँ। हामी त यो मुलुकमा भएका समस्याहरूलाई सम्बोधन गरेर नयाँ ढङ्गले जानुपर्छ र हामी एकदम स्पष्ट छौँ। अहिले मुलुक तीन ध्रुवमा बाँडियो। एउटा के हो त भन्दाखेरि चाहिँ खास गरिकन तपाईँको चाहिँ राष्ट्रवाद, खोक्रो राष्ट्रवादको रूपमा, पहाडे राष्ट्रवादको रूपमा होइन, तपाईँको चाहिँ एमाले, केपी ओली जस्ता मार्काका मान्छेहरू आएका छन् होइन, त्यसमा राप्रपा थपिएला, त्यो एउटा चाहिँ समूह छ जसले पहाडे राष्ट्रवादका आधारमा तपाईँको चाहिँ आदिवासी जनजाति र होइन मधेसीहरूमाथि दमन गरेर अगाडि बढ्ने खालका होइन सङ्केतहरू गरेका छन्। त्यो राष्ट्रलाई राष्ट्रिय एकताका लागि त्यो घातक कुरा हो। त्यस कारण हामी त्यो कुरामा एकदम स्पष्ट छौँ। अब आदिवासी जनजाति र तपाईँको चाहिँ मधेसी समुदायहरू पनि आन्दोलनमा छन्, त्यस कारण आन्दोलन मात्रै तपाईँको चाहिँ समाधान होइन, आन्दोलनलाई निष्कर्षमा पुर्याउनु अब सबैको कर्तव्य हो। त्यस कारण हामी के चाहन्छौँ भन्दाखेरि अब आन्दोलनरत पक्ष र तपाईँको खास गरिकन तपाईँको पहाडे राष्ट्रवादका रूपमा जो चाहिँ होइन उभिरहेको छ त्यसलाई एक ठाउँमा ल्याउने राष्ट्रवाद चाहियो। त्यो हामीले त्यसलाई चाहिँ नेपालको बहुराष्ट्रिय तपाईँको इन्द्रेणी राष्ट्रवाद भनेर भनेको छौँ। अब नयाँ राष्ट्रवादका आधारमा नेपाल जोडिनुपर्छ। त्यस कारण हामी त्यो धारणाका साथ अगाडि बढेको छौँ। त्यस कारण हामी यो धमिलो के भन्छ पानीमा माछा मार्न अगाडि आएका होइनौँ। हामी साँच्चीको जेन्युनली नेपालमा समस्या छ, त्यसलाई सम्बोधन गर्नुको लागि हामी तयार हुनुपर्छ र बौद्धिक रूपमा पनि, म त्यस कारण के भन्छु भने बौद्धिक रूपमा पनि र एउटा व्यवहारमा पनि यसलाई अगाडि बढाउन तयार छौँ।
त्यही त मैले ठ्याक्कै जोड्न चाहेको के हो भन्दाखेरि अहिले जुन ढङ्गको निर्वाचन को प्रक्रिया सुरु भएको छ होइन, वास्तवमा समस्या जटिल छ। तपाईँले भन्नुभएको छ समस्या मागहरू विभिन्न ठाउँबाट उठेकै छन्, ती मागको सम्बोधन वास्तवमा अहिलेको शक्तिशाली भनिएका पार्टीहरूले गर्न सकेनन्। तर त्यही एजेन्डालाई जनता सामु प्रस्तुत, आफूलाई प्रस्तुत गरेर भोट ल्याएर दुई तिहाई बनाएर ल्याउन सक्ने परिस्थिति छैन, जसको कारणले तपाईँहरू डराइराख्नु भएको छ।
अहिले डराएको स्थिति होइन, सङ्घर्ष सडकमा छ। तपाईँको यत्तिकै अवस्थामा चाहिँ चुनाव गर्न जाने अनि तपाईँको 50% जनसङ्ख्या भएको जुन तराई होइन, नेपालको मधेस तराई भनेर हामी जसलाई भन्छौँ, 50% जनसङ्ख्या छ। यदि चुनावमा जाने अनि 50% भूभागमा चाहिँ चुनाव नहुने त्यो चुनाव कस्तो हुन्छ?
होइन, अहिलेको परिस्थितिमा तपाईँलाई लाग्छ मधेसमा चुनावै हुन सक्दैन?
त्यो माथि अब हेर्नुहोस्, चुनाव त धेरै धेरै खालको हुन्छ होइन। अब के अरे मिलिट्रीको कम्पाउन्डभित्र बाक्स राखेर पनि चुनाव गर्न सकिन्छ, त्यस्तो पनि संसारमा देखिएको छ। चुनाव विभिन्न हुन्छ, तर हामीले चाहेको चुनाव के हो भने एकदम तपाईँको चाहिँ जनताले निडरतापूर्वक मनमा सङ्कोच नराखिकन भोट हाल्न जान पाउनु पर्यो। दोस्रो, आफूले चाहेको प्रतिनिधिलाई होइन तपाईँको चाहिँ छान्ने अवस्था बन्नु पर्यो। अनि अर्को कुरा के हो त भन्दाखेरि तपाईँको पुलिस राखेर गोली हानेर चाहिँ तपाईँको चाहिँ निर्वाचन गर्नु पर्यो भने त्यो निर्वाचन निर्वाचन हुँदैन। किनभने संविधान देख्यौँ नि हामीले, संविधान घोषणा भयो तर मान्छे मारेर घोषणा भयो, त्यसको परिणति अहिलेसम्म नेपाली जनताले भोग्नु परिरहेको छ होइन त। त्यस कारण हामी के चाहन्छौँ भन्दाखेरि नयाँ शक्ति पार्टी एकदम स्पष्ट छ, यी सम्पूर्ण कुराहरूबाट मुलुकलाई अब मुक्ति दिनुपर्छ। नेपाली जनताले फेरि पनि तपाईँको यस्तो खालको चाहिँ द्वन्द्वमा जाने बाटोहरू राख्नु हुँदैन। त्यस कारण राजनीतिक रूपमा जति पनि समस्याहरू छन् यसलाई सम्बोधन गरेर जाँदा नै यो मुलुकको कल्याण हुन्छ होइन, नेपाली जनताको पनि मुलुकको पनि कल्याण हुन्छ भन्ने हाम्रो मान्यता हो।
भनेपछि अब निर्वाचनमा जानका लागि पहिला संविधान संशोधन नै गर्नु पर्यो भन्ने कुरा होइन?
गर्नु पर्यो, हामी एकदम स्पष्ट छौँ। त्यस कारण पहिलो कुरा के हो भन्दा असन्तुष्ट पक्षहरूको समस्यालाई सम्बोधन गर्नु पर्यो होइन, संविधान संशोधन
त्यो संविधान संशोधन गरेर मात्र हुनसक्छ या अहिले कुनै सहमति गरेर पनि हुनसक्छ, के हो?
होइन। सहमतिको कुरा आएको भए त त्यो सहमति कुरा आइसक्नु पर्थ्यो नि त। निर्वाचन घोषणा हुनुभन्दै पहिल्यै यो कुरा चाहिँ निर्वाचनपछि गरौँ भनेर कमिटमेन्ट साथ आउनु पर्थ्यो नि, त्यो त आएन होइन। अहिले तपाईँ कतिसम्म देखियो भन्दाखेरि चाहिँ तीन दल बसेर निर्वाचनको घोषणा गर्ने अनि त्यसपछि चाहिँ संशोधन को प्रस्तावलाई अगाडि बढाउने भनेर भन्ने कुरा पनि त बजारमा आयो। तर भयो के भन्दाखेरि निर्वाचन घोषणा भयो अनि संविधान संशोधनको कुरा चाहिँ फेरि पनि अड्क्यो होइन। के देखियो भन्दा हामी कुनै पनि हालतमा मान्दैनौँ भनेर एमाले त बाहिर घोषणा गर्यो। भने मतलब के हो त भन्दाखेरि अहिले पनि के देखिन्छ भन्दाखेरि समस्यालाई सम्बोधन गर्ने कुरामा चाहिँ ध्यान गएन। तर मानिसहरूमा तपाईँको चाहिँ राजनीतिक दलहरूको नेताहरूमा के चाहिँ घमण्ड आयो भन्दाखेरि चाहिँ समस्या जतासुकै जाउन्, जनता जाउन्, तर आफ्नो कुर्सी चाहिँ जुन तरिकाले हुन्छ त्यसलाई चाहिँ लेजिटिमाइज गरौँ होइन, के भन्छ वैधता दिउँ भन्नेमा गयो क्या।
वैधता।
त्यस कारण खालि वैधता दिनु ठुलो कुरा होइन। नेपाली जनतालाई चाहिएको कसको कुर्सीलाई चाहिँ कानुनी भयो कि भएन भन्ने हो त होइन, नेपाली जनताको लागि त्यो होइन। नेपाली जनताको लागि त के हो भन्दाखेरि मुलुकमा बसेर गरी खाने वातावरण भयो कि भएन भन्ने मूल कुरा हो। त्यस कारण हामी के चाहन्छौँ भने गरी खाने वातावरण, बसी खाने वातावरण होइन, उठी खाने वातावरण, खास गरी युवा जमातको तपाईँको चाहिँ आत्मविकास होइन, उसको चाहिँ व्यक्तित्व विकासको लागि यो मुलुक चलाउने तपाईँको चाहिँ उनीहरूको चाहिँ क्षमता विकासको लागि हामीले वातावरण बनाइदियौँ कि बनाइदिएनौँ, मूल कुरा त यो हो भन्ने मलाई लाग्छ।
त्यही त यो परिस्थितिमा खास गरेर वास्तवमा धेरैले भनिरहेका छन्, सबै पार्टीहरू अहिले आन्तरिक रूपमा प्रशिक्षणमा लागे, चुनावको माहौल बनाउनतिर लागेका छन् ठुला पार्टीहरू होइन। मुख्यतः तिनवटा दलहरू अहिले गाउँ गाउँको प्रशिक्षणमा, ठाउँ ठाउँको प्रशिक्षणमा, एमाले त मेची महाकालीको अभियान नै सुरुवात गरिसकेको छ होइन, कङ्ग्रेसले त्यसरी नै आफ्नो अभियानहरू अगाडि बढाइरहेको छ भने एकातिर यस्तो खालको चुनावी माहौल जस्तो बनाए देखियो, अर्कोतिर हाम्रो माग सुनवाई भएन त्यस कारण हामी चुनावमा जाएनौँ भनिराख्दाखेरि ठुला दलहरूको जनतासँग पहुँच पुग्ने भोलि निर्वाचनमा त्यही हिसाबले आउने होइन। अहिले आन्दोलनरत दलहरू झन्झन विस्थापित हुँदै जाने परिस्थिति त आउँदैन।
अब यो संसारमा हेर्नुहोस्, पार्टी चाहे एमाले भन्नुहोस्, झापा विद्रोहको ब्याज खाँदै गरे हो, माओवादी 10 वर्ष जनयुद्धको, काङ्ग्रेस 7 सालको। त्यस कारण नेपालको सबै पार्टी आन्दोलनबाट स्थापित भएका छन्, मधेसी दलहरू पनि मधेस आन्दोलनबाटै स्थापित भएका हुन्। त्यसकारण मलाई यो चाहिँ चुनावको प्रचारमा जाँदै यो कुरा हुन्छ भन्ने लाग्दैन, किनभने नेपालमा सबै आन्दोलनबाटै भएको छ। हामी नयाँ शक्ति पार्टी मात्रै अहिले एउटा चाहिँ नयाँ, खास गरिकन पुराना पार्टीहरू असफल भए होइन, पुराना पार्टीहरू असफल भए, अब क्षेत्रीय रूपमा केन्द्रित रहेका पार्टीहरूले राष्ट्रिय मुद्दा बोक्न सक्दैन, त्यसकारण नयाँ भिजनका साथ अब नेपाललाई बढाउने पार्टी चाहिन्छ भन्ने मान्यतामा हामी आएको छौँ।
पुराना पुराना जोडेर नयाँ भएको।
त्यसकारण त्यो सही पनि हो फेरि, किनभने अहिलेको समस्या त तपाईँ कसले निकालेको भन्दा त पुराना पार्टीहरूको कारणले आएको हो होइन। त्यसकारण अब उनीहरूबाट तपाईँको मुलुकको नेतृत्व पनि सम्भव छैन, विकास पनि सम्भव छैन, परिवर्तन पनि सम्भव छैन। त्यसकारण परिवर्तन दिने एउटा नयाँ विचारको आवश्यकता छ नेपाली जनतालाई, एउटा वैकल्पिक राजनीतिको, वैकल्पिक शक्ति, वैकल्पिक राजनीतिको आवश्यकता छ। त्यो नयाँ शक्ति पार्टी हो। त्यसो भएको हुनाले हामी चुनावबाट भागेका पनि छैनौँ। हामी चुनावको अरू जसरी तयारीमा छन् हामी त्यसरी तयारीमा पनि छौँ, तर यो चुनाव प्रमुख भएन। अहिलेको त समस्यालाई सम्बोधन गरेर जान सक्यो भने मात्रै मुलुकलाई अगाडि फड्को मार्न सकिन्छ। त्यसकारण हामी के चाहन्छौँ भने विकासको निरन्तरता होइन कि विकासको अब चाहिँ तपाईँको भ्यागे थियो उफ्राइ भन्छ नि, जम्प गर्नु पर्यो होइन, टेकअप। अब त उडान भर्नु पर्यो क्या। नेपाल गाडी विकासको गाडी गुडिरहेको छ। अब गुडिरहेको गाडीले इन्डियालाई पनि भ्याउन सकिएन, चाइनालाई पनि भ्याउन सकिएन, विश्वलाई पनि भ्याउन सकिएन। अब त उडान भर्नु पर्यो। त्यस कारण उडान भर्ने नीतिमा जानु पर्यो भन्ने हो।
त्यही त तपाईँहरूले भन्नुभएको जस्तो नयाँ शक्ति पार्टीले भोलि 2/3 मात्रै ल्यायो भने त्यो उडान भर्न सक्ला होइन, तर त्यो त चुनावको परिणाम नै पर्खिनुपर्छ। तपाईँहरू कति सही, कति गलत, कति अब्बल भन्ने कुरा त होइन।
जरुर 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 जरुर।
तर त्यो भनिरहँदाखेरि खास गरेर अहिले जुन खालको परिस्थिति बन्दैछ नि, के लाग्छ तपाईँहरूलाई चाहिँ यो तिन दलले साँच्चै नै आफ्नो सिन्डिकेटै कायम गरेर अगाडि बढ्नु खोजे हो भन्ने लाग्छ कि तपाईँहरूलाई होइन यो वास्तवमा संविधान त जुन खालको व्यवस्था छ तिनै तहको निर्वाचन गर्नुपर्ने त्यो हतार भयो भनेर चाँडै घोषणा गरियो भन्ने लाग्छ, के हो यो?
होइन, हामीलाई अहिले पनि तिनै तहको घोषणा गर्दा पनि हतार मानेका छैनौँ हामीले। हामी के भनिरहेको छौँ भने निर्वाचन त हुनैपर्छ, किनभने संविधान बन्यो, संविधान अपूर्ण छ, त्यस कारण यसलाई पुरा गर्दै होइन यसलाई कार्यान्वयन गर्ने दिशामै जानुपर्छ। नेपाली जनताले फेरि अर्को जनआन्दोलन गर्न नपरोस्।
तपाईँलाई के लाग्छ खास गरी यो तिनवटा दल अहिले जुन ढङ्गले संशोधन गर्ने प्रक्रियामा कङ्ग्रेस र माओवादी अहिले संशोधन गरेर जाउँ भन्नेमै छन् होइन, एमाले लगायत केही दलहरू अहिले त्यो पक्षमा देखिएन होइन, खास गरेर अहिले चुनाव मात्रै गरौँ भन्नेमा भयो, खास गरेर संशोधन प्रक्रियामा नजाउँ भन्ने भयो।
होइन, तिनवटा दल त
यो किन यस्तो खालको भइरहेछ? किनकि समस्या त हिजो केपी ओली प्रधानमन्त्री हुँदा नि त्यही समस्या थियो, आज पुष्पकमल दाहाल प्रचण्ड होइन प्रधानमन्त्री हुँदा नि यही समस्या छ, भोलि शेरबहादुर देउवा या एबिसिडी जो कोही होला समस्या त त्यही नै हो नि फेरि है।
पहिलो कुरा के हो भन्दाखेरि यहाँका के अरे तपाईँको प्रजातन्त्रवादी हुन् या साम्यवादी भनौँ, यी लोकतन्त्रवादी होइनन्। प्रजातन्त्रलाई सिन्डिकेटको रूपमा बुझेको छ क्या। त्यस कारण अहिलेको नेपालको के अरे लोकतन्त्र भनेको चाहिँ यो सिन्डिकेट हो, यसलाई चाहिँ फेक डेमोक्रेसी। मैले तपाईँको यो के अरे डेमोक्रेसी इन्डेक्स केही दिन अगाडि हेरेको थिएँ, त्यसमा नेपाललाई चाहिँ हाइब्रिड डेमोक्रेसी भनेर छ। हाइब्रिड डेमोक्रेसी भनेको चाहिँ त्यहाँ चार किसिमको डेमोक्रेसीको व्याख्या गरेको छ। एउटा फुल डेमोक्रेसी, जहाँ चाहिँ डेमोक्रेसीका धेरै आधारभूत तत्त्वहरू छन्। दोस्रो चाहिँ फेक डेमोक्रेसी, त्यो छिद्र खालको नि, केही कुरा भएको देखाउने कुरा भएको सारमा नभएको। अर्को एउटा चाहिँ तपाईँको एकदमै टोटली यो सर्वसत्तावादी राज्य यस्तो रहेछ। अनि त्यसलाई त्यसको बिचमा एउटा चाहिँ हाइब्रिड रहेछ। नेपालको चाहिँ सर्वसत्तावादी तिन दलको सिन्डिकेट र त्यो छिद्र डेमोक्रेसीको बिचको चाहिँ यो चाहिँ हाइब्रिड रहेछ क्या।
हाइब्रिड।
यो चाहिँ खिच के भन्छ ठिमा खालको चाहिँ डेमोक्रेसी रहेछ। र 167वटा देशको तुलना गर्दा नेपाल चाहिँ 130औँ 102 नम्बरमा ठिमा डेमोक्रेसीमा पर्दो रहेछ। त्यस कारण नेपालको तपाईँको चाहिँ यी तीन दलले त यो डेमोक्रेसी भन्ने शब्दलाई पनि विकृत बनाएर ठिमा डेमोक्रेसी बनायो क्या है। त्यस कारण हामी के चाहन्छौँ भने नेपाली जनताले फुल डेमोक्रेसी चाहिँ होइन, डेमोक्रेटिक राइट्स चाहिँ एक्सर्साइज गर्न पाउनु पर्यो। त्यो हाम्रो छ
त्यही त डेमोक्रेसीको आधार, एउटा डेमोक्रेसीको सबैभन्दा ब्युटी त निर्वाचन त हो नि फेरि है।
निश्चित रूपमा। त्यही भएर हामी के चाहन्छौँ भने निर्वाचन मात्रै होइन कि निर्वाचन निष्पक्ष, धाँधली रहित होइन, तपाईँको चाहिँ निरन्तरपूर्वक जनताले सहभागी हुने र यो जुन खालको चाहिँ तपाईँको अहिले चाहिँ सीमाङ्कन अधिकारका मुद्दाहरू छन् होइन, यी सबै मुद्दाहरूलाई सम्बोधन गरेर गयो भने मात्रै त्यो खालको वातावरण हुन्छ। त्यस कारण सरकारलाई हाम्रो आग्रह के हो त भन्दा निर्वाचनको वातावरण बनाऊ।
त्यही त अब निर्वाचनको वातावरण बनाउनको निम्ति तपाईँहरूको पार्टीको भूमिका चाहिँ अब के हुन्छ भन्नुहोस् त?
निर्वाचन आवश्यक छ होइन। हामीले त्यो भनेको, हामीले के भन्यौँ भने अरू पार्टीले यो ल्याएको थिएन, आन्दोलन गर्ने आन्दोलनको बाटो सडकमा मात्रै थियो होइन। एमाले काङ्ग्रेस जस्ता पार्टीहरू निर्वाचन मात्रै गराऊ भन्दै थिए। हामीले मुलुकलाई, यो देशलाई एउटा विकल्प दियौँ है, यो कन्डिसन तिमीहरूले पुरा गर्यौ भने तपाईँको निर्वाचनको वातावरण बन्छ, अनि यसरी गइयो भने मात्रै तपाईँको चाहिँ फुल डेमोक्रेसीको पनि जनताले एक्सर्साइज गर्न पाउँछ र मुलुकलाई पनि हामी चाहिँ एउटा अघि मैले भने उडान भर्ने दिशामा लैजान सक्छौँ। त्यो हिम्मतका साथ नयाँ शक्ति पार्टी आएको छ। त्यसकारण मेरो त जनतासँग, देशवासीसँग अपिल के हो त भन्दा नयाँ शक्ति पार्टीले वैकल्पिक राजनीति मात्रै गर्न खोजेको होइन, वैकल्पिक शक्ति मात्रै बनाउन खोजेको होइन। हामीले यो अहिलेको द्वन्द्वका सम्बन्धमा